दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूको साथमा आज एकदमै पछिल्लो समय नयाँ नयाँ ऱ्यापरहरू आउने क्रम बढ्दो छ। लाउरे, भिटेन, यमबुद्ध एकदमै प्रख्यात चलिसकेको नाम हो भने पछिल्लो क्रममा एकदमै ऱ्यापको दुनियाँमा केही न केही गर्छु भन्ने हिसाबमा धेरै युवाहरू लागेको पाइन्छ। तपाईँहरूले अगाडि क्यामेरामा देखिराख्नु भएको एक्जिट उहाँको नाम रहेको छ। एकदमै पछिल्लो समय खतरनाक ऱ्यापरको रूपमा उहाँ पनि अहिले नेपालमा नयाँ प्रस्तुतिको रूपमा आउँदै हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद दाइ, साह्रै खुसी लाग्यो मलाई बोलाइदिनु भएकोमा।
एकदम धन्यवाद तपाईँलाई पनि। अनि कस्तो दिन कसरी बित्दैछ?
दिनहरू अब यस्तै हो, यस्तै हो, गीत लेखेको, अब कन्सर्टहरू पर्फर्म गर्न गयो, त्यस्तै।
एकदमै कन्सर्टहरूमा भ्याइ नभ्याइ छ होइन?
हजुर, कलेज गयो, त्यस्तै हो।
अनि तपाईँलाई धेरै राम्रो र्याप गाउनुहुन्छ भन्नुहुन्छ धेरैजनाले होइन?
हजुर।
एउटा सुनाइदिनुहोस् न।
ल अब मेरो यो चाहिँ थर्ड गीत है, त्यो सेकेन्ड चाहिँ भोलि रिलिज हुन्छ, त्यहाँदेखि थर्ड आउँछ।
हजुर,
यो चाहिँ छिटै, यो पनि छिटै आउँदैछ है। यो चाहिँ मेरो फर्स्ट गीत अन्धकार भनेको पार्ट 2 हो है। त्यो गीतको टाइटल चाहिँ शैतान। अब म फर्स्ट भर्स सुनाइदिन्छु हजुरहरूलाई है, सुनिदिनु होला।
पुरा गाइदिनुहोस् न।
पुरा भनेको एउटा फर्स्ट भर्स गाइदिन्छु है, शैतान।
हुन्छ हुन्छ,
ओके। शैतानको आत्मा पनि भड्किरहेछ, हात गोडा मुन्टो सबै सर्किरहेछ, बोली मेरो पर्खिरहेछ, आत्मा भित्रै अड्किरहेछ, कम्मर पनि मर्किरहेछ, कालहरू पर्खिरहेछ, राम्रो मान्छे थन्किरहेछ, अलिअलि सङ्की भएको छु, भित्रैबाट जङ्गिरहेको छु, शैतानी शक्तितिरै लम्किरहेको छु, नसोच्नु म चम्किरहेको छु, हिम्मत कहिले हार्दिनँ म, आफ्नो आत्मा मार्दिनँ म, कसैलाई नि टार्दिनँ म, पाइला पछि सार्दिनँ म, शैतानको यो आवाज हो, सधैँ हुन्छु होसमै, अहिले पनि जोसमै, अन्धकारका सोचमै, लासहरू खोज्दै हिँड्ने गर्छु रातमा, आफ्नै शैतानी आत्मा साथमा, हातमा, शमशान घाटमा, अँध्यारो त्यो रातमा, फ्रेसमा, एक्जिट पनि युनिक ड्रेसमा, शैतानको भेषमा परिसके म करोडौँ केसमा, उभिन्छु आफ्नै बेसमा, म हुँ शैतान, म हुँ शैतान, म हुँ, म हुँ, म हुँ, म हुँ, म हुँ शैतान। ए
एकदमै राम्रो छ होइन?
हजुर,
घर परिवारबाट कतिको सपोर्ट छ र्याप?
सपोर्ट गरि नै रहनु भएको छ।
एकदमै सपोर्ट धेरै नै छ होइन?
हजुर, भइरहेको छ।
घर चाहिँ कहाँ तपाईँको?
मेरो बिर्तामोड झापा।
बिर्तामोड। अहिलेसम्म कतिवटा गीत गरिसक्नुभयो आफ्नै चाहिँ?
मेरो आफ्नै गीत भनेको मेरो फर्स्ट सङ रिलिज भइसक्यो है। अब सेकेन्ड सङ भोलि रिलिज हुँदैछ।
फर्स्ट सङ एकचोटि सुनाइदिनु न है।
फर्स्ट सङ हस् अन्धकार। बसिरहेको छु एक्लै, कोही छैन साथमा, हिँडिरहेको छु एक्लै, केही छैन हातमा, दुखी भएको छु एक्लै, रक्सीको मातमा, सोचिरहेको छु एक्लै, उत्तर दिमागमा, तर बाल छैन कसैको, एक्लै बसिरहेको छु, बाल छैन कसैको, एक्लै हिँडिरहेको छु, बाल छैन कसैको, एक्लै दुखी भएको छु, बाल छैन कसैको, एक्लै सोचिरहेको छु, के भएको यस्तो मलाई आफैलाई थाहा छैन, के गर्दैछु आजकल सोच्ने आ छैन, के खोजिरहेको छु कसैलाई बोझ भा छैन, मनमा निकै प्रश्न तर उत्तर केही छैन, अन्धकार अन्धकार चारैतिर अन्धकार, किन मेरो जीवन मात्रै भयो यस्तो अन्धकार, अन्धकार अन्धकार चारैतिर अन्धकार, किन मेरो जीवन मात्रै भयो यस्तो अन्धकार, अन्धकार अन्धकार चारैतिर अन्धकार, अन्धकार अन्धकार, जिन्दगी नै अँध्यारो भइसक्यो मेरो, आधा जिन्दगी यहाँ गइसक्यो खेरो भन्छन् सबैले, तर म अहिले डुबिरहेको छु आफ्नै सोचमा, नयाँ जिन्दगीको यहाँ खोजमा, सबैको लागि म बोझ भा, तर किन होला कि किन होला, प्रश्न गर्छु आफैलाई खोइ किन होला, किन सोचको भुमरीमा घुमिरहेको छु, किन आफैले आफैलाई थुनिरहेको छु, किन अनौठो अन्धकारमा डुबिरहेको छु, किन सबै थोक सबैबाट भुलिरहेको छु, किन यो सब कुराहरूले तर्साइरहेछ, किन बादल फुटी पानी बर्साइरहेछ, किन अँध्यारोमै सास अड्काइरहेछ, किन आफैले आफ्नो आत्मा भड्काइरहेछ, किन एक्लै एक्लै भए पनि सबै थर्काइरहेछ, किन आफ्नै ताल मेरो लामो कपाल, दिँदिन बाल म, तान्दिन माल भ, फाल्दिन जाल म। यति हो।
एकदमै राम्रो गीत गाउनुहुन्छ होइन?
हजुर, धन्यवाद।
तपाईँ कोबाट चाहिँ प्रभावित भएर हो कि कसरी यो ऱ्यापको दुनियाँतिर छिर्नुभयो?
अब त्यही हो, म पहिले डान्सहरू पनि गर्थेँ है, अब हिपहप म्युजिक पुरा मनपर्ने क्या, अब सुनिराख्ने, अब यमबुद्ध दाईहरूको, भिटेन दाई सब सुन्थेँ, त्यहाँबाट मलाई पनि अब गरौँ गरौँ लाग्ने है, लेख्थेँ म पहिलेदेखि नै। अब क्लासमा साथीहरूसँग हुँदा नि हल्का यस्तै हो, ऱ्यापहरू गाइन्थ्यो है, गरिन्थ्यो, म लेख्थेँ अलिअलि त्यतिखेर पनि, त्यही हो। अनि अब साथीहरूले पनि राम्रो छ, अब चाहिँ गीतै लेख है, केही हुन्छ कि भनौँ है, त्यहाँदेखि मैले गीतै लेख्न थालेँ, अनि यसरी नै अब सुरु भएको।
कति भयो यो ऱ्यापको दुनियाँतिर छिर्नु भएको तपाईँ?
मैले अब छिरेको भन्नाले नि गर्नु त पहिलेदेखि गरेको, भर्खर अब भर्खर यहाँ छिरेको चाहिँ त्यस्तै हो, एक महिना भयो मेरो गीत रिलिज गरेको चाहिँ, गर्न चाहिँ है, छिर्न चाहिँ म पहिलेदेखि नै गर्दै थिएँ, रिलिज गर्न चाहिँ भर्खर थाल्दैछु, अब करियर स्टार्ट गर्दैछु।
अनि प्रायःले काठमाडौँ नै रोज्छन् होइन, यो जुन ऱ्यापको चाहिँ बढी भविष्य भनेको काठमाडौँमै देखिन्छ भन्छन् प्रायः जस्तो।
हजुर
अब ब्याटलहरू हुन्छ होइन पोखरातिर, काठमाडौँतिर।
हजुर
तपाईँले पूर्वैमा बसेर पनि गरिराख्नु भएको छ होइन,
हजुर, अब आफूसँग अब गर्न सक्छु भन्ने त्यो छ भने काठमाडौँ नै पुग्नुपर्छ भन्ने पनि छैन है, सपोर्ट गर्ने मान्छेहरू हुनुपर्छ। अब यहीँ बसेर नै केही गर्न सक्छु भन्ने सोच सक्छु कि भन्ने सोच छ, गर्दै जाँदैछु।
सोच छ एकदमै मनमा चाहिँ सबैको साथ पाउँछु भन्ने आशा छ।
हजुर,
एकदम। अब अर्को एउटा ऱ्यापै सुनौँ न है तपाईँको।
मेरो ऱ्यापको दुनियाँ यो छिटै आउँदैछ है।
हुन्छ।
हिपहपमा गाडी होइन शब्दको बाढी आउँछ, ऱ्यापको दुनियाँमा बन्द छु म, दिमागमा शब्दहरू खन्दछु म, आफैले आफैलाई भन्दछु म, ऱ्यापको संसारमा घुमिरहेको छु, शब्दको भन्सारमा डुबिरहेको छु, सबैजना ठिसमा छैन कोही रिसमा, नाचिरहेछन् डिसमा, दाजुभाइ दिदीबहिनी सबैजना झ्यापमा, सबैजना झ्यापमा, भुलिरहेछौँ हामी पनि यहाँ आफ्नै ऱ्यापमा, पाडी साडी हान्ने हो सबै थोक तान्ने हो तान्ने हो, पाडी साडी हान्ने हो सबै थोक तान्ने हो तान्ने हो, ऱ्यापको दुनियाँ ये ऱ्यापको दुनियाँ, ये ऱ्यापको दुनियाँ, ये ऱ्यापको दुनियाँ। त्यो चाहिँ बस मैले एउटा फर्स्ट भर्स सुनाइदिएको थोरै।
हजुर, तपाईँको गीतहरू चाहिँ अब आफ्नै युट्युब च्यानलमा हाल्नुहुन्छ होइन, कहाँ गएर सर्च गर्नुपर्छ?
हजुर, आफ्नै युट्युब च्यानलमा। अब मेरो युट्युब च्यानलको नाम एक्जिट अफिसियल छ है। अब तपाईँहरूले सर्च गर्दा ई अनि स्पेस दिएर XIT लेख्नु भने सुरुमै आउँछ।
हजुर, एक्जिट अफिसियल रहेको छ त्यहाँ। दर्शकवृन्दहरूले पनि त्यहाँ चाहिँ तपाईँहरू त्यहाँ गएर सर्च गरेर हेरेर उहाँलाई सपोर्ट गर्न सक्नुहुनेछ। अब घर परिवारले के भन्नुहुन्छ, भविष्यमा गएर ऱ्यापरै भएर चाहिँ केही नाम राख छोरा भन्नुहुन्छ कि के भन्नुहुन्छ घर परिवारबाट?
होइन, अब यस्तै हो, अब यो पनि गर्दै गर, पढाइलाई पनि अघि बढाउँदै गर्नु, पढाइ चाहिँ नछोड्नु भन्नुहुन्छ।
सबैभन्दा मनपर्ने ऱ्यापर तपाईँलाई एकदमै को चाहिँ राम्रो लाग्छ, कसको गीतहरू सुन्नुहुन्छ?
मलाई त्यही हो, यमबुद्ध सबैभन्दा चाहिँ मनपर्ने, अनि भिटेनहरू पनि मनपर्छ। सब आर्टिस्टलाई रेस्पेक्ट गर्छु है, I respect all the artist, कोही भन्दा कोही कम छ जस्तो चाहिँ लाग्दैन।
एकदमै अब यो दुनियाँमा म पनि एउटा केही हुँ है भन्ने हिसाबले तपाईँ आउँदै हुनुहुन्छ।
हजुर,
एकदमै। अब तपाईँको अर्को एउटा फेरि सुनौँ न है,
मेरो फ्री स्टाइल,
जुनै भए पनि।
ओके, एउटा फ्री स्टाइल सानो है।
हजुर
यहाँ गाह्रो लागिरहेछ बाँच्नलाई, गाह्रो भइरहेछ मलाई हाँस्नलाई, म बस्छु म खस्छु अब स्वर्गको बाटो नि पस्छु, सपनाहरू म बुन्दै थिएँ आफूलाई भित्रभित्रै थुन्दै थिएँ, रोइरहेछु आफ्नो पीडाहरू सब धोइरहेछु, म भित्रैबाट पागल भइरहेछु, मलाई भइरहेछ पीडा आफूले आफूलाई गर्न थाले घृणा, बिन्ती छ तपाईँहरूलाई बिर्सिनु अब मलाई, यहाँ सबैले गल्ती गरिरहेको छु यहाँ मैले जहिले जाँदैछु सबैलाई छोडेर, बाचा कसमहरू सब तोडेर, ढुङ्गालाई अब फोडेर आफ्नो मुटु त्यही ढुङ्गामा छोडेर जाँदैछु सबैलाई छोडेर, बाचा कसमहरू सब तोडेर, ढुङ्गालाई अब फोडेर आफ्नो मुटु त्यही ढुङ्गामा छोडेर, अब चाहिँ यहाँ अति भो किन मेरो यस्तो गति भो, ऱ्याप हान्नेछु पात जतिको धार लगाइरहेको छु मेरो कतिको बत्तीको, यहाँ टेन्सन भयो लोड सेडिङको नाम मेन्सन भयो है। अब यस्तै। अनि अब एउटा सानो सुनाइन्छ है।
हजुर,
अब म तिम्रो लागि खतरा खतरा ऱ्याप लेख्छु, जुन शब्दले तिमीलाई बनाउँछ फिदा, I want to see your smile, जब मैले तिम्रो लागि फ्री स्टाइल ऱ्याप दिँदा, खुसी हुन्थ्यो तिमीले मेरो शब्दहरू आफ्नो मनमा लिँदा, हुन दिन्न म तिमीलाई केही कुराको पीडा, तर नगर्नु है मलाई चाहिँ कहिले पनि घृणा।
एकदमै राम्रो छ होइन। तपाईँले अहिलेसम्म त सबै तपाईँकै नै सुनाउँदै हुनुहुन्छ होइन।
हजुर
तपाईँको गीतमा अब जस्तो ऱ्यापमा त अलिकति अश्लीलता होइन, अश्लील शब्दहरू प्रयोग गरिएको हुन्छ, तपाईँकोमा त्यस्तो भेटिँदैन।
हजुर
तपाईँको त्यसमा चाहिँ किन तपाईँ अलिक फरक नै हुनुहुन्छ होइन?
हजुर, अब हरेक गीतहरूमा त्यस्तो हाल्नुपर्छ भन्ने पनि छैन है, अब आफ्नो फ्यामिलीहरूले हेरिदिइरहनु भएको हुन्छ है, अब त्यही भएर।
एकदमै तपाईँको एउटा फरकपना छ। नेपालमा रुचाइने भनेकै अलिक फरक चिज आयो भने नै रुचाइन्छ। तपाईँको भविष्य पनि राम्रै हुन्छ जस्तो लाग्छ, एकदमै राम्रो हुन्छ जस्तो लाग्छ होइन।
धन्यवाद दाइ।
अब एकजना अरू तपाईँको जुन जोबाट इन्सपायर हुनुभएको थियो होइन, उहाँकै सुनाइदिनुहोस् न।
हजुर हजुर, हुन्छ, अब एउटा लाउरेको हाउडे भन्ने थोरै गाइन्छ है।
हुन्छ,
जुन ठाउँमा जन्मे त्यही ठाउँमा हुर्के, सडपतिमा खुर्के, ठुल दाइको औकातमा म त सानो पुड्के, सँग तपाईँको लाग्थ्यो रमाइलो, दुईटा आमाको हामी एउटै साथीभाइ हो, तपाईँ जस्तो दाइ पाउनु हामीलाई बधाई भयो, लफडा गर्ने टोलमा थुनपानीको झोल खाए के को डर बोल्न, यस्तै।
एकदमै मिठो राम्रो गाउनुहुन्छ होइन। अब तपाईँ यमबुद्धको चाहिँ फ्यान भन्नुभयो होइन, यमबुद्धको पनि सुनाइदिनु न एउटा।
हजुर हुन्छ एउटा। संसारिक विश्वास भन्दा टाढा छ, माया मोह भन्दा गाढा छ, पुरा कुरानी आधा छ, खरानी अझ ताजा छ, यथार्थ पनि होइन जे आँखा अघि छैन, असभ्यता नि होइन तर सुरा केही छैन, मात्र छ कालो रात अनि एक्लोपनाको साथ, रोकिन्छन् पाइलाहरू बढाउन खोज्छौँ जब हात, अन्धकारमै छ जीवन बिना केही सूर्य किरण, थाहा हुन्छ कहिले हुने अब। यस्तै।
ए, ठिक छ, एकदम धन्यवाद तपाईँलाई। दर्शकवृन्दहरू, नव प्रतिभालाई सबैले सम्मान स्वरूप यो भिडियोलाई सेयर गरिदिनु होला। एउटा नयाँ चाहिँ प्रतिभा नेपालमा केही गर्छु, र्यापको दुनियाँमा केही मेरो तर्फबाट नेपालमा केही योगदान गर्छु भनेर लागि पर्नुभएको एकजना युवा हुनुहुन्छ। उहाँलाई सबैले सपोर्ट गर्नु, उहाँलाई एकदमै सहयोग गर्नु आवश्यक छ। त्यो भएर तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्छौँ। एकदमै अब हामी लगभग अन्त्यतिर नै छौँ। एउटा अब सुनाइदिनुहोस् न।
हस्, अब यो चाहिँ लास्ट सुनाइदिन्छु है।
हुन्छ।
यो चाहिँ फ्री स्टाइल मलाई चाहिँ अब म हिपहप डायरिजहरू पनि हेरिरहेको थिएँ है। यो चाहिँ एउटा कविजीको फ्री स्टाइल हो, मलाई साह्रै राम्रो लागेको छ, म थोरै गाइदिन्छु है कविजीको।
हजुर,
Let me drop some freestyle. मलाई थाहा छैन के भनिरहेको छु म, पागल जस्तै रातभरि तारा गनिरहेको छु म, भिटेन भनेर कहिले फ्री स्टाइल पनि हान्दिनँ, फ्री स्टाइल नहान्ने ऱ्यापरलाई म कहिले पनि गन्दिनँ, त्यो छन्द बिनाको कविता लेख्ने कवि म, कुनै ऱ्यापरको अगाडि कहिले पनि दबिनँ, रविलाई देख्छु म जहिले पनि हेर आकाशमा, मेरा शब्दहरू हुन्छन् जहिले पनि बाकसमा, बाकस म खोल्छु निकाल्छु मेरो कलम अनि ती मनका जलनलाई यसरी म यहाँ पोख्छु, म ढोक्छु मेरा भगवान, तर ती राति भगवान रहेछन् यहाँ शैतान, मन पर्दैन मलाई युद्ध गर्ने मैदान, म हैरान भइसकेँ तर मलाई बाल।
एकदम यो चाहिँ अब तपाईँले अलिक फरक टाइपको होइन, अलि राम्रो तरिकाले अझै गर्दै लाँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना होइन, प्रगति धेरै होस् जिन्दगीमा।
धन्यवाद भाइ।
र अन्त्यमा अब धेरैजना दर्शकले हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब यस्तै हो, राम्रो हजुरहरूलाई मेरो अब राम्रो लाग्यो भने है सपोर्ट गरिदिनु होला। मेरो च्यानल त्यही एक्जिट अफिसियल छ, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु, लाइक सेयर सब्सक्राइब, त्यसरी नै अघि बढ्ने अब हजुरहरूकै कारणले त हो अब अघि बढ्ने।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभयो होइन। र दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद, अन्त्यसम्म भिडियो हेरिदिनु भयो। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। एउटा नव प्रतिभा हो, नव प्रतिभालाई सबैले सपोर्ट गर्नुपर्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।